ख्रीष्टको न्यानो अभिवादन साथै सबैजनालाई जय मसीह। र एक दिन एउटा कम्पिटिसन भएछ, अनि कम्पिटिसनमा चाहिँ त्यो ठुलो अग्लो पहाडमा, अग्लो पर्वतमा चढेर गएर चाहिँ एउटा फरफराउँदै गरेको झन्डालाई चाहिँ टिपेर ल्याउनु पर्ने। अनि जसले पनि त्यो झन्डालाई टिपेर ल्याउँछ त्यहाँ पुगेर उसको लागि चाहिँ ठुलो इनाम थिएछ। अनि सबैजनाले त्यो कम्पिटिसनमा भाग लिएछ। भाग लिइसकेपछि सबैजनाले घरमा आफ्नो आफ्नो सामान प्याक गरिसकेपछि त्यो माउन्टेनमा चढ्नुको लागि लागेछ। किनभने त्यो माउन्टेनमा चढ्नुको लागि चाहिँ तपाईँ एक दिनमा पुग्दैन थिएछ। त्यो माउन्टेन माथि डाँडा टुप्पामा पुग्नुको लागि चाहिँ तपाईँलाई हप्ता दिन लाग्थेछ। अनि सबैजना हतार हतार आफ्नो आफ्नो सामान लिएर चढ्नु थाल्यो, चढ्नु थाल्यो। चढ्नु थालेपछि कोही चाहिँ बिचमा पुगेपछि बिमार भएर घर फर्केछ, अनि कोही चाहिँ तपाईँको लडेर चोट परेर घर फर्केछ, कोही चाहिँ सकेन रहेछ चढ्नै, अनि ऊ पनि घर फर्केछ। अनि अन्तमा एकजना व्यक्ति चढेछ, पुगेछ माथि डाँडामा पुगेर वा ठुलो स्वरले कराएछ, खुसी भएछ, चिच्याएछ, वा मैले जितेँ भनेर, मैले कम्पिटिसन जितेँ भनेर ऊ पुरा खुसी भएछ। अनि त्यो रात ऊ त्यही माथि डाँडामै सुतेछ। अनि भोलिपल्ट ऊ ओर्लेर आएछ। ऊ ओर्लेर आएपछि फेरि अर्को पनि पुगेछ। अर्को पनि पुगेर ऊ पनि त्यत्तिकै खुसी भएछ, त्यत्तिकै रमाहट भएछ। अनि ऊ पनि भोलिपल्ट आएछ। अनि सबैले बधाई दियो। सबैले बधाई दिएपछि खुसी भएर चाहिँ हात मिलाउँदै आएपछि चाहिँ अर्गनाइजरले भनेछ, तपाईँ त्यहाँ त पुग्नुभयो, तर खोइ तपाईँले त्यहाँ पुगेर त्यो फरफराउँदै गरेको झन्डा त ल्याउनु भएन त भनेर त्यो मान्छेलाई सोधेछ। अनि ला त्यति बेला पो उसले छक्कै परेर भुत्तुकै बिर्सेछु मैले त भनेर चाहिँ ऊ त्यहाँनिर उसले इनाम पनि पाएन रहेछ। अनि अर्कोले चाहिँ झन्डा लिएर आएछ कि फरफराउँदै झन्डा लिएर आएछ। अनि उसले चाहिँ ठुलो इनाम पाएछ, उसको सारा संसारमा उसको नाम प्रसिद्ध भएछ। प्रिय, यो सानो कथाले म तपाईँलाई के भन्न चाहन्छु भनेदेखिलाई, आज तपाईँले संसारमा धेरै ठुलो ठुलो सक्सेस गर्नुभयो होला। सायदै कतिले आफ्नो नानीहरू पढाइसकेर पनि, उनीहरूको विवाह पनि गरिसकेर उनीहरूलाई नोकरीमा पनि हालिसक्नुभयो होला। आज तपाईँ खुसी हुनुहुन्छ होला। जिन्दगीको मोडमा तपाईँले कति कमाउनु भयो होला, कति गुमाउनु भयो होला, कतिवटा तपाईँले धेरै पैसा हालेर पनि तपाईँ अनसक्सेस हुनुभयो होला। तर तपाईँले धेरै चाहिँ सक्सेस हुनुभयो, तपाईँ त्यो उमेरमा पुग्नुभयो, तपाईँ त्यो समयमा पुग्नुभयो जहाँ चाहिँ तपाईँले यसरी तपाईँ त्यहाँ पुगेर हेर्दाखेरि चाहिँ तपाईँलाई लाग्छ कि मैले धेरै सक्सेस गरेँ, अनि मैले धेरै सक्सेस गरेँ, म खुसी छु भनेर तपाईँ रमाइराख्नु भएको छ होला। अनि कति त तपाईँको साथीहरू मित्रहरू बितेर पनि गयो होला, तर तपाईँ अझै बाँचिरहनु भएको छ। सक्सेस पाएर तपाईँ खुसी हुनुभएको छ होला। तर पनि म तपाईँलाई आजको दिनमा यो भिडियो माध्यमबाट म तपाईँलाई यो जनाउन चाहन्छु, यो प्रोत्साहन गर्न चाहन्छु कि तपाईँको त्यो सक्सेस संसारसम्म मात्र सक्सेस हुन्छ। तपाईँको त्यो विजय खालि तपाईँको शरीरसम्म मात्र सीमित रहन्छ। तर तपाईँले प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता र उद्धारकर्ता भनेर विश्वास गर्नुभएको छैन, ग्रहण गर्नुभएको छैन भनेदेखिलाई चाहिँ तपाईँको जीवनमा सबैभन्दा अनसक्सेस चाहिँ त्यही हुन्छ प्रिय। तपाईँले जति नै सक्सेस पाएर पनि लाइफमा, तर तपाईँले येशू ख्रीष्टलाई पाउनु भएको छैन भने चाहिँ तपाईँ अनसक्सेस हुनुहुन्छ प्रिय। तपाईँ एक दिन यो संसारबाट जाँदै गर्दाखेरि माथि झन्डा नलिकन जुन चाहिँ त्यो व्यक्ति आएका थिए, पुगेर पनि, सक्सेस भएर पनि, डाँडामा पुगेर पनि झन्डा नलिकन तल आएका थिए, ऊ कम्पिटिसन हारेका थिए। त्यसरी नै यदि तपाईँ येशू ख्रीष्टलाई नपाइकन, येशू ख्रीष्ट बाटो, सत्य र जीवन हो भनिकन विश्वास नगरिकन, ग्रहण नगरिकन तपाईँ यो संसारबाट जानुहुन्छ विजय भइकन भनेदेखिलाई तपाईँको विजय चाहिँ यहीँसम्म मात्रै सीमित रहन्छ। तर माथि पुगेर चाहिँ तपाईँले जसरी त्यो मान्छेले झन्डा भुलेको जस्तै, त्यसरी नै तपाईँले येशू ख्रीष्टलाई पाउनु भएको छैन भनेदेखिलाई चाहिँ तपाईँको सक्सेस आज व्यर्थै जान्छ प्रिय।
आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँले संसारमा धेरै दुई दिने जीवन भन्दै टेस्ट गर्नुभयो होला सबै कुराको। अन्तमा तपाईँको जीवन छँदै तपाईँले येशू ख्रीष्टको प्रेमलाई पनि टेस्ट गर्नुहोस्, किनभनेदेखिलाई येशू ख्रीष्ट मात्र साँचो बाटो हुनुहुन्छ जसको द्वारा चाहिँ हामी पिता कहाँ पुग्न सक्छौँ। प्रिय, बाइबलमा पनि मत्ती रचित सुसमाचार 16को 26मा यसरी लेखेको छ कि सारा संसार हात पारे भने पनि यदि तिमीले आफ्नो आत्मा गुमायो भने तिमीलाई के लाभ हुन्छ भनेर बाइबलमा लेखेको छ प्रिय। त्यो कारणले प्रिय, आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँको सक्सेसको उपर यदि ख्रीष्ट हुनुहुन्न भनेदेखिलाई त्यो व्यर्थै हुन्छ। तर यदि तपाईँले संसारमा पनि सक्सेस पाउनुभयो, तपाईँले आत्मामा पनि सक्सेस पाउनुभयो भनेदेखिलाई तपाईँ जस्तो विजय अनि तपाईँले जस्तो ठुलो इनाम चाहिँ अरू कसैले पाउँदैन प्रिय। जय मसीह, गड ब्लेस you सबैलाई।